अहिले यहाँनिर दाइको सिक्री काटेर धन्न घाँटीमै झुन्डिरहेको रहेछ। हेर्नु त यत्रो सिक्री झन्डै गयो, धन्न आज 2-3 लाखको घाटा लाग्यो दाइलाई।
सिक्री लाएर आउनु त यस्तो हाट बजारमा अनि।
त्यही त। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानको लगभग 10 बजिसकेको छ। हामीले चाहिँ खानापिना सबै कुराहरू खाइसक्यौँ। अनि बाख्रा हामीले निकालेको थिएनौँ बिहान, किन भन्नुपर्दा बिहान पुरै पानी पर्ला जस्तो वेदर थियो, तर अहिले चाहिँ भनेको फेरि घाम लाग्न थालिसकेको छ। फेरि हेर्दाखेरि भनेको चाहिँ पानी पर्ला जस्तो पनि हुन्छ, कतिखेर ढुस्स हुन्छ, कतिखेर फेरि चकिलो घाम लाग्छ। र पनि बाख्रा निकाल्दा यहाँनिर डेले मकै दिँदै हुन्छ। अनि अब खोलिदिनु पर्नेछ, खोलेर मात्रै राखेको छ बाख्रालाई, अरू सबलाई बिहानै दिइसकेको। हाम्रो साने पनि यहाँनिर माम खाएर मेने हेर्दैछिन् ऊ, भातको डल्लै लिएर यहाँ कुद्दैछिन् यहाँनिर। अघि घिउसँग दिँदाखेरि होइन अरे मान खोज्ने, अहिले है भातको डल्लै बोकेर हिँड्दैछिन् यहाँ। के गरेको साने त्यो? आफै खाने? अँ आफै खाने। मेनेले के गरे? मुनिले के गर? मुनिले के खायो? मुनिले के खायो? भयो, मुनिले खाइसक्यो, खाइसक्यो नि। यिनीहरूले भयो खाइसक्यो। अँ खाँदैन अरे, अब एकछिनमा खान्छ, यिनीहरूले खोले खान्छ। के नखाने? मुनु? मुनुले खाने एकछिनमा। लड्छ अझ यता कता गयो? लडिन्छ त्यहाँदेखि उत्रिनु हुँदैन, कमिलाले टोक्छ नि। अनि डेडले हिजो भनेको यहाँनिर सबै झार जङ्गलहरू सबै सफा गर्नुभएको छ। अहिले त कस्तो राम्रो देखियो हेर्नु न, त्यहाँनिर यस्तो घारी घुरीहरू थियो, यस्तो यतापट्टि हेर्नु न, यहाँनिर बबाल भएको छ अहिले त ठाउँहरू। नत्र यहाँनिर के को झार लहराहरू थियो क्या टन्नै। यहाँ डेडले हिजो सबै सफा गर्नुभएको छ। अनि सुपारीको बोट देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा। अनि त्यहाँनिर अमिलो छ हाम्रो यो के भन्छ, यो के हो लिच्चीको बोट चाहिँ, यो के भएर मरौँ मऱ्यो, पोहोर होला दुई चार झुप्पा फलेर चाहिँ लिच्ची। यो वर्ष चाहिँ एउटा दाना पनि लागेको थिएन। अनि के भयो कुनि, यस्तो भयो अहिले त। कस्तो राम्रो बोट थियो, ठिकै छ। अब मऱ्यो कि जागो, हरियो त छ होला नि त भित्र, हरियो त हरियो रहेछ ड्याडी यो त। बल्ल बल्ल कति वर्षमा यसो फल्न थालेको थियो, त्यही पनि गयो, खत्तम भयो। ल अनि एकछिन आज भनेको शुक्रबार बजार पनि जानुपर्ने छ, त्यहाँनिर मेरो ज्याकेट साट्नको लागि। अस्ति ठ्याक्कै एक हप्ता भयो ज्याकेट किनेको, तर ज्याकेट घरमा छैन, वहीँ रहेछ बजारमा। एकछिनमा अहिले जानुपर्ने, घाम चर्को लाग्यो त फेरि। भित्र जाऊ सानो भित्र। अनि तपाईँहरूलाई मेरो घाउ भनेको अहिले यस्तो भएको छ। हिजो टिटनासको सुई हानेर आइयो, त्यसपछि घर आएर आफैले दबाई लाएर सफा गरेर ब्यान्डेज लगाइदिएको छु। अब खासै पानी यहाँ भिजाएको छैन, अहिले बिहान गर्दिनँ, अब भरे बेलुका मात्रै गर्छु होला म। यो फेरि कपडा टाँसिन्छ कि ब्लडमा, अनि यो टाँसेपछि निकाल्न यति गाह्रो हुन्छ कि त्यो छाला माथि नै आउन खोज्छ क्या, पुरै तानिनै खोज्छ। त्यही भएर यो निकाल्न एकदम गाह्रो छ अहिले। त्यही भएर बेलुका मात्रै फ्यान चलाएर हावा लाएर अनि मात्रै सफा गरेर उयो गर्छु। ठिकै छ ल, अब एकछिनमै हेर्नुपर्छ, बजार जानुपर्छ। सानै यहाँनिर आफ्नै तालमा, सानै आफ्नै तालमा छिन् यहाँनिर। के बोकेको सानै त्यो छाता घामबाट बच्ने।
छाता हाम्रो सानोमा त्यस्तो छाता हुन्थ्यो नि, छाता भन्दै हामी ओढेको थियौँ पानी पर्दा।
सिलु दिदी पनि यहाँनिर काममा लाग्नु भएको छ। ल
सानोले फुल पारेको पारेको गर्छ।
सानैले आज दुईचोटि भयो मेरो बेडमा गएर सु गरिदिएको। हिजोदेखि बानी भएछ नि, खालि सु आयो भन्थ्यो अहिले त भन्न छोडिन्, खालि गएर मामाको बेडमा बाठो भएको छ मान्छे अहिले।
त्यो माम फालेर हात धोएर आउनु।
त्यो फ्यालिदेऊ, देऊ त्यो मुनिलाई देऊ त, त्यो मुनिलाई देऊ, माम देऊ।
त्यो मुनिलाई दिनु भने आउनु।
त्यो होइन, त्यो होइन, यो माम चाहिँ देऊ न, उयोलाई देऊ त। अलिक गर छेउमा गर, यहाँ छेउमा गएर देऊ न मुनिलाई, माम देऊ त्यो। अलिक यता आएर हौ लडिन्छ। लु यहाँ देऊ, मामाले दिन्छ, यहाँ देऊ त। खा, सानीले दिएको माम खा, सबै खा। ला झार्यो,
ए कुडैमा हालेको भए हुन्छ पर सबै।
खाएन के अर्कोले खान्छ कि। उफ
लडो मान्छे पछाडि चाहिँ
ल ए खायो सानो, यसले त गमगुम खाइदियो।
हात धोइदियो।
होइन हात पनि धुने, मुख पनि चुट्ने। लु सानेको मम्मी आइज, लु सानेको मेने आइज यहाँ, लु यता यता।
के गर्ने?
ऊ केलाई जा भनेको बाख्रालाई, बाख्रा खेदा खेदा खेदाउँदैछु। ए लडिन्छ
देख्नै सक्दिनँ बाख्रा घरि त।
गयो।
यहाँ हेर्नु न सानेको काम, एक बोतल पानी थियो यहाँनिर। म उता बाहिर थिएँ, दिदी पनि बाहिर थिएँ, भित्र आएर है एक बोतल पानी सबै ओछ्यानभरि पोखाएर यहाँ केही छैन। अनि ट्याप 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 पार्दै खेल्दै रहेछ यहाँ भुइँभरि पानी, बेडमाथि सबै एक बोतल पानी। अस्ति नै कहिले नि एक गिलास लिएर हालिदिरहेको थिएँ, आज बोतलै खनाइदिएँ यहाँनिर। अब लगेर सुकाउनु पर्ने यो। कहाँ छ मान्छे? यहाँ हेर्दैछ पुन्टे सब। के गरेको सानै यस्तो यो? के गरेको?
यो पानी
अनि पानी हालिदिनु। मामा कहाँ सुत्नु भयो अरे? अब नसुत्नु, भुइँमा सुत्नु मामा।
कु
कहाँ कहाँ को निना गर्नु मामा?
ये पानी बिटा
ए त्यता जानु सुत्न? त्यो नक्कलै मान्छे छ नि, नक्कलै।
इता पानी निकाल
अनि पानी यहाँ पानी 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 हेर्नु थोरै पो छैन फेरि एक बोतल पानी थियो यहाँ अघि खाना खाँदाखेरि डेली त्यहाँ राख्नु भएको थियो, लिएर सब हालिदिएको छु यहाँनिर।
यो बाटी
हजुर
यो बाटो
यहाँ चिसो हुन्छ लुगा नबस्ने त्यहाँ। फटा एक नम्बरको फटा भयो है मान्छे त, धन्धोगारी त। हेर न त्यहाँ पानी खेलेको नि, पानी घोप्ट्याएर पानी खेल्ने। ल अब यो लगेर सुकाउनु पऱ्यो नि फेरि यस्तै त सबै यहाँनिर गनाउँछ ओर्छ, बिग्रिन्छ डसना, लगेर सुकाइन्छ बाहिर। दिउँसोको 2 बजिसकेको छ अनि मेरो काम भनेको यहाँनिर खोले पकाउने काम बाँकी नै छ। यहाँनिर खोले सोले बसाउनु पर्ने, भित्र मम्मीले चिया खाजा गर्दै हुन्छ। हाम्रो साने कहाँ गयो?
बाघ छ यहाँ बाहिर जान्छ।
ए यहाँ मान्छे के गर्दैछ सानो मान्छे? सानो मान्छेले पानी घोप्टाइदिएर सबै यहाँनिर ओछ्यानमा पुरै ए ढोका लागेको छ दिदीले। बेडसिट केही हालेको छैन त्यहाँनिर, जस्ताको त्यस्तै छ। बेडसिट सबै धोर ए धोर अरे सुकाउन राखिदिएको छ पर घाममा। मान्छेले काम बढाउन बाहेक अरू केही जान्दैन हाम्रो कालेले।
तैँले सघाएको नि ओछ्यान मिलाउन, ओछ्यान मिलाउन सघाएको मामाले उल्टो बुझ्छ नि।
हो काले? मामा ओछ्यान सुका, तेरो ओछ्यान फोहोर भयो भनेको होला,
त्यति नगर त आउँछ नि त, सुकाउँदिन थिइस् नि त घाममा लगेर।
त्यही भएर उसले पानी घोप्टाइदिएको होइन त साने?
मामाले ओछ्यान सुकाउँछ। त्यो बटम फुस्केछ नानाको। बाबा नजाउ न त्यस्तो आमासँग छ त।
ए कम्याले टोक्छ। तिमी अनि तिम्रो आमासँग बच्च यहाँ आऊ।
बटम लाउनुपर्छ। यहाँ के भयो खोइ, कहाँ गयो यहाँको बटम? आउ मुख धोइदिन्छु तल छ।
हरायो अघि, ए अघि देखाउँदै थिएँ मलाई मामा नाना च्यात्यो भन्दै, अघि म उता देखाउँदाखेरि।
ए हो, बटम हराएछ नि त। आउ त त्यहाँ मुख धोइदिन्छु।
ल बाख्रा पनि यहाँनिर मस्तसँगले बसिरहेछन्। अब चिया खाजा खाएर चाहिँ एकछिनमा उर्लाएर जानु पर्ला।
धारा पानी
बिहान त पुरै पानी पर्ला जस्तो भएको थियो वेदर, तर अहिले चाहिँ दिउँसो फेरि बवाल तरिकाले घाम लागिरहेछ। त्यही भएर नि अब भरे बेलुका मात्रै गइन्छ उता लुगासुगा साट्न। म चाहिँ यहाँ अब खोले बसाउँछु है त।
ला पानी कहाँ थियो?
सबै पानी खेल्ने बानी भएको छन् कि, अनि पानी मात्रै जतिखेर घोप्टाउने।
सबै काम बढायो फेरि यहाँ मुख धुन ल्याएको अरू अघि खनाएर
बोतल त्यहाँ हेर्नु न थापेको, जगमा पानी थापेर अब कहाँ लगेर फ्याल्ने हो नि।
त्यो भयो।
चुलबुले छ मान्छे एकदम चुलबुले चुलबुले भएको छ। उर्लारी बजार आज शुक्रबारको दिन उर्लारी बजार जान आँटेको दिदी र म, अनि साने पनि यहाँनिर बाहिर बसेर मामा कहाँ जाने कहाँ जाने भनेर भनिरहेको छिन्। सानोलाई आज फेरि अर्को त्यो बबल्स चाहियो अरे, त्यो उडाउने हुन्छ नि बोतलमा, सानो बोतलमा हुन्छ, अनि त्यो फ्रिज आउँछ नि, हो त्यस्तोवाला बबल्स चाहियो अरे। अघिदेखि उहाँ कलमा उहाँ गएर चाहिँ धारामा गएर पानी थाप्दै फुक्दैछिन्, अनि मामा उडाउने कि उडाउनु भन्दैछिन्। अहिले चाहिँ नबिर्सिकन ल्याउनु पर्ने छ। ल ठिकै छ, रेडी भएर निस्किसकेको। अहिले बेलुकाको 4:30 जस्तो हुँदा पनि घाम भनेको मस्तसँगले लागिरहेको छ नि। बिहान चाहिँ पुरै पानी पर्ला जस्तो, कति न ठुलो पानी आउँछ जस्तो भएको थियो, तर अहिले चाहिँ बेलुकासम्म पनि 5 बज्न आँट्दा पनि घाम भनेको लाग्न छोडेको छैन। ल ठिकै छ, अब भनेको निस्क्यौँ। सानो के ल्याइदिने अरे तिमीलाई? खालि तिमी त्यही मात्रै, खालि चक्लेट किटक्याट, खालि चक्लेट किटक्याट, धतुरे डन। मम्मीलाई के ल्याइदिनु पर्ने?
मलाई त केही चाहिँदैन।
ए केही पर्दैन। ल ठिक छ, यता आउन सानो, यहाँ यता आउन। लुकेको हेर न त्यहाँनिर, आमामा देखिरहेको छु त मैले सानो, देखेँ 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 देखेँ। मेमेलाई बोलाउन छिटो, ढिलो भइसक्यो, छिटो आइज भन न, जाऊ बोलाउ त। मेमे आइज छिटो, ढिलो भइसक्यो भन न, भन त छिटो।
मेने आउनु भन न, मेने आउनु भन, आउनु आउनु होस् हजुर भन्नु, हजुर भन्नु।
साने पुन्टे मेनेलाई बोलाउन छिटो।
Yawa, yawa.
मलाई देऊ त्यो एउटा फुल, मामालाई देऊ त यहाँ आएर।
Yellow.
यो अझै एउटा आएर। वा खोइ त आएन त अनि। Thank you thank you.
के कुटार ल्याएको मान्छे?
ल्याऊ तिमीलाई नै फेरि रिटर्न ल्याऊ, ल्याऊ न।
Ini kalau.
खालो खालो भन्ने सबै चुट्याउँदैछन् त्यहाँनिर।
Kalau
ल निस्केको अब। खोइ त सिलु दिदी कता हराउनु भयो फेरि यहाँ आएर? 5 मिनट भइसक्यो बसेको। सिलु दिदी Come fast, we are getting late. अनि हालिदिएको छ त मैले, मेरो निकालेर तेरो हालिदिएको हो क्या। ल निस्केको, अब उतै बजार गएर हेर्नुपर्छ। उर्लाबारी बजार आइपुग्यो। आज यस्तो भिडभाड छ कि देख्न सक्नुहुन्छ, पार्किङ नपाएर एकदम तनाव। बल्ल बल्ल पार्किङ राखेर हिँडेको, यहाँनिर बनाउँदै हुँदो रहेछ क्या यतापट्टि, त्यही भएर होला। कता गयो दिदी फेरि? ए उहाँ पर रहेछ। सुरुमा ज्याकेटमा जाउँ ल।
त्यही त हो नि, जानुपर्ने आफ्नो घरै रहेछ।
ल उर्लाबारी बजार अहिले 5 बजीको अवस्था यस्तो छ। आज त सब्जी बजार पुरै चर्केको छ त, अस्ति जस्तो छैन, पुरै ट्यामी देख्न सक्नुहुन्छ। आज दह्रो सामान झरे जस्तो छ सब्जी बजार।
केही पनि राम्रो छैन है।
एक पावा 30 अरे, आधी किलो 50 रुपियाँ अरे यो सिमी। पाडे काँक्रा 100 रुपियाँ गोटा अरे, यस्तो बवाल बवाल छन् हरियो हरिया, 100 रुपियाँ गोटा। हेर्नु यो डल्ले,
जोडी 100 कुन सबै एउटै हो नि? यो चाहिँ एउटालाई 100?
त्यो जोडीको चाहिँ 100, यो एउटा सिङ्गल 100।
यही राम्रो
ल
दिनु न आउँदै।
90सम्म अरे लाने हुँदा। इस्कुसको मुन्टा यो 30।
नि त अनि
ल ड्रागन चाहिँ 300 रुपियाँ किलो अरे यहाँनिर।
राम्रो पनि रहेछ, सानो सानो रहेछ।
यो सेतोबाटको पल्लो, रातोबाटको यो
कति चाहिँ छ होला
जोडीको 30।
अघि मैले 30 रुपियाँ गोटा ल्याएको यत्रो।
अघि हामीले 30 रुपियाँ गोटा किनेको होइन त।
फुपाले दिनु होला उता के गर्नु?
ल अघि
साइको भयो यार, म होइन होला ढाँटेको होइन त, कहाँ त्यति सस्तो आउँछ?
एउटा 30मा किनेको, अहिले जोडीको च्याउ देख्न सक्नुहुन्छ त्यहाँनिर। ल
होइन, भर्खर त्यत्रो किनेर आइरहेको छ।
त्यो खोइ होइन होला त्यो,
होइन होला त्यस्तो छ।
कि साँच्चै हो कि धेर पनि थियो ओइलिन्छ भनेर।
कस्तो घुम्नु पर्ने रहेछ नि, त्यही भएर घुम्नु कस्तो सुरुमा सामानै किनिसक्यो के घुम्नु अब।
आज लास्टै भिड छ है बजार अस्तिको भन्दा।
टमाटर कसरी?
100को 1.5 किलो। ल 100को 1.5 किलो। यो काँक्रा चाहिँ कसरी गोटा हो दाइ? त्यो काँक्रा कसरी गोटा दाइ? काँक्रा 80 रुपियाँ। फेरि एकछिनको एकछिनै भाउ घट्दो रहेछ नि,
अन्त नि एक राउन्ड हानिसक्दाखेरि भाउ घट्यो।
अघि किनिसक्यो नि त। फर्सीको मुन्टा एउटा लाँदा 30, दुईवटा लाँदा 50 होइन त दाइ? इस्कुसको पनि त्यही हो, फर्सीको पनि त्यही हो। ल काँक्रा यहाँनिर 80को एउटा रहेछ, अघि हामी उता 90 100को एउटा किनेको। ल अहिले यहाँनिर दाइको सिक्री काटेर धन्न घाँटीमै झुन्डिरहेको रहेछ।
त्यो अङ्कलको
उहाँ आन्टीले देखाइदिनु भयो सिक्री झर्न आँट्यो भनेर।
साइको भयो।
हेर्नु त यत्रो सिक्री झन्डै गयो।
आँखा त कताबाट पुगेछ मेरो कसरी थाहा भयो?
उहाँ आन्टीले भन्नुभयो नि,
थाहा चाहिँ कसरी भयो कि कसरी भएको?
उहाँ आन्टीले भन्नुभयो क्या सिक्री झर्न आँट्यो भनेर।
अनि मान्छे चाहिँ कसले देख्यो?
मान्छे होइन, उयो आन्टीले तपाईँको सिक्री झुन्डिरहेको छ भन्नु।
कसरी छोडेर गयो त जान चाहिँ?
काट्दा काट्दै अब मान्छेले देख्यो भनेर गयो भने
ए
धन्न आज 2-3 लाखको घाटा लाग्यो दाइलाई।
सिक्री लाएर आउनु त यस्तो हाट बजारमा अनि लग्यो त लगेन, लाएर आउने नै होइन नि त।
त्यही त लगेन, घाँटीमै झुन्डिरहेको रहेछ।
अनि यहाँ तरकारी टमाटरमा बार्गेनिङ गरेर सिक्री लगिदियो भने
खोज्दा खोज्दा बल्ल पाइयो 2 किलो 100 अरे, नत्र जहीँ पनि भनेको 1.5 किलो 100 मात्रै भनेर हुन्थ्यो, यहाँ चाहिँ 2 किलो 100। ल झन्डै दाइको सिक्री आज यहाँनिर गायब भएको यही दाइको। दिदीलाई फेरि सुरुवाल किन्नु पर्यो अरे, अस्ति पनि किनेको, हप्तै पछि यस्तो सपिङ हान्ने नि श्रीदी।
अनि के यो कत्रो साइज चाहिँ हेरौँ त,
हस् दिदी।
ऊ त्यो साइज होइन, ऊ यहाँनिरको छ नि पिजे सेट
ल दिदीको लागि हो कि मम्मीको लागि किन्ने भन्दै हुन्थ्यो यहाँनिर। उफ लास्टै गर्मी भयो यार, पसिनाले खलखले नि भयो है।
ठ्याक्कै।
आम्मामामा।
त्यसमा भित्री थियो त अनि, यसमा त भित्री छैन त अनि, थियो भित्री।
ल हाम्रो ज्याकेट चाहिँ यही हो,
होइन, भित्री थियो जस्तै फिल।
आज चाहिँ चेन्ज गरेँ एक हप्ता पछाडि ड्याङ्गैसँगले।
होइन नि, एउटा होइन, तिनवटा अप्सन हो, अर्को
हेर्दा हेर्दा यहाँनिर नै हेऱ्यो, खासै कलर मन परेन यो यसको चाहिँ, अनि फेरि अर्को कालोबाटै लगेको। निस्किनु पनि होला रात पर हो त।
त्यो झोला त बोक्न म सक्दिनँ।
फेरि यो आफ्नो हात काटेर एउटा हातले केही गर्नु हुँदैन, एउटा हातले भिडियो गर्नु कि एउटा हातले झोला पक्र्नु कि।
ल यो सानो झोला बोक
यो चाहिँ ठुलै बोक्छु म,
सक्छस् अनि त्यो हातमा कुन हातमा हो अब?
अर्को हातमा। ल अब चाहिँ निस्केको लास्ट हाम्रो यही मात्रै साट्नुपर्ने थियो, निस्किनु होइन, अरू त छैन नि किन्नु केही पनि।
म त पहिलोचोटि आएर किनेको यहाँनिर, त्यही पनि तिनचोटि आउनु पऱ्यो।
मैले अस्ति नै दादाको लुगा किन्न आएको थिएँ यहाँनिर, लुगा जुत्ता चप्पल सपिङ सब सकेर यहाँनिर चटपटे खान लास्टमा आएको छौँ। चटपटे खाएर चाहिँ जानुपर्छ, अब बजार गइँदैन नि खाली खाली।
अँ, को जान्छ त घरिघरि?
बजार आयो कि यताउता एकछिनको लागि आयो, तर एक दुई घन्टा यहाँनिर टाइम लस भइरहेको हुन्छ। हामी के कामको लागि आएको, त्यही ज्याकेट साट्न भनेर आएको, एकछिनको लागि साट्न आएको।
ज्याकेट मात्रै साट्न आएको।
यहाँनिर के र के गर्दा गर्दै ढिलो भइहाल्यो है।
कस्तो फास्ट बनाइदिनु भयो अङ्कलले।
हाम्रो चटपटे नै छिटो तरिकाले आइहालेको छ है। मेरो चाहिँ हल्का अलिक यो नपिरोवाला हो क्या, दिदी चाहिँ फेरि अमिलो पिरो, म चाहिँ नपिरो, यो खाएर निस्किहाल्नु पर्ने।